हेलो गाइजहरू, आज चाहिँ हामी यहाँ तिनकुनेमा छौँ। अनि हाम्रो मनकुमार दाइ र म यस्तो बब्बाल मसाज गरेर मसाज सेन्टरदेखि निस्किरहेको छौँ। यहाँबाट इभी गाडी पनि कुदिरहेको छ, न्यू है यो चाहिँ फेरि।
हेर मसाज गर्दा गर्दा बबाल।
लास्टै बबाल देखिरहेको छ। यो फुलहरू अस्ति सबै मैले रोपेको, कतिको पानी लाउँदैछ भनेर यता हेर्नु चाहिँ चट्ट आएको। यस ठाउँमा धेरै आन्दोलन हुने ठाउँ चाहिँ यो हो। अनि यहाँ माथि छ टपमा नेपालको झन्डा देख्नु सकिन्छ, अर्को टुप्पीमा छ। अनि यहाँ चाहिँ पहिला हाम्रो आशिष र म चाहिँ धेरै हिँडेको ठाउँहरू हो। अनि अहिले चाहिँ यस्तो भएको छ ठाउँहरू, रुखहरू झ्याप झ्याप आएको छ अहिले चाहिँ। पहिला त यस्तो थिएन, फुलबारीहरू चट्ट छ। उहाँ जाउँ, उहाँ तिनकुने हेर्नु दाजु।
काम सिक्यौँ।
दाजुहरू कामकै हतार गर्नुहुन्छ, म चाहिँ यहाँ डुल्नुको हतारमा छु। सरर हामी हिँड्दैछौँ। अहिले त निकै यहाँ हुँदैको टहरा पनि भइरहेको छ अस्ति अलिअलि रकोहरू, तर जे होस् पहिलाको भन्दा धेरै राम्रो भएको छ। केपी ओली सरकारले अहिले बस्ने ठाउँहरू पनि झ्याप झ्याप बनाएको रहेछ पहिला जेनजी आन्दोलनभन्दा अगाडि। अनि त्यो चाहिँ एकदमै बेस्ट छ। बालेन सरकारले अहिले चाहिँ केही गरेको छैन, यो सब अगाडिकोहरू दृश्यहरू हो। अब बालेन सरकारको पालो आउँदैछ। अब यस पछाडि यो सब फुलबारीहरू केपी ओली सरकारको पालाको फुलबारीहरू यिनीहरू त्यहाँ पर देखिएको छ।
माइक।
यो फुलबारीहरू सब केपी ओली सरकारको पालाको हो। यस्तो बबाल। अनि यहाँनिर घरहरू बन्दैछ है सब नाइस।